नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूको स्वागत छ। यहाँलाई हामी स्वागत गर्छौँ। आज पनि म र सरिता यहाँको सामु आइपुग्दा एकदम खुसी लागेको छ। म अलिकति अलमलमा छु, किन भन्दाखेरि मैले 3 दिनको बिदा लिएको थिएँ। 3 दिनको बिदापछि हामी सबैलाई एउटा के हुँदो रहेछ भन्दाखेरि प्रोग्राममा आउनको लागि फर्ममा, एकदम फर्ममा आउनको लागि अलिकति समय लाग्छ। धन्य नमान्नुहोस्, म तुरुन्तै फर्ममा आउनेवाला छु। तर मभन्दा धेरै फर्ममा हुनुहुन्छ मेरा सहप्रस्तुता सरिता, उसलाई मैले ह्यान्डओभर गरिहाल्छु, त्यसपछि फेरि मेरो कुराहरू त सही छ।
धन्यवाद। फेरि पनि यहाँलाई एकदम सोमबार बिहानीमा गुड मर्निङ नेपालमा हामीले स्वागत गर्न चाह्यौँ। आज बिहान सूर्योदयको कुरा गर्नुपर्दा 5:29 भएको थियो भने सूर्यास्त साँझ 6:51 हुनेछ। त्यस्तै गरेर श्रावण महिनाको आज तेस्रो सोमबार पनि हो। आज बोलबमका भक्तजनहरू सबै पशुपतिमा गएर जल चढाउने कार्यक्रम पनि छ। एकदम यहाँहरू सबैजनालाई। र त्यस्तै गरेर समीर, आज नागपञ्चमी पनि हो, तर त्योभन्दा अगाडि वेदरको
त्यो आउँदैछ, त्यो पनि आउँदैछ, त्यतातिर आउँदैछौँ हामी। आज सरिता एकदम फर्ममा छ, सरिता एकदम फर्ममा छ भने यसमा बुझिन्छ कि उसले ऊ त झन् अगाडि पुगिसक्यो।
अलमलको भाती के भयो एकदम
मौसम भनिहालौँ, मौसम पश्चात हामी जाउँला what day is इटमा, त्योभन्दा अगाडि रोस्टर पनि छ। तर मौसमकै कुरा गर्नु पर्दाखेरि चाहिँ नि आजको मौसम देशभरि बादल तथा पानीसहितको र तपाईँहरू मुख्य गरी मध्य र पश्चिममा हुनुहुन्छ भने आज हिजो रातिदेखि नै अथवा आज बिहानदेखि भनौँ पानी परेको परेछ र यो क्रम चाहिँ दिनभरि जारी रहनेछ। बादल पानी बादल पानी र साँझतिर अलिकति कम हुनेछ भने पूर्वमा चाहिँ केही केही ठाउँमा बादल र पानी भने अरू ठाउँमा अलिक घाम लाग्ने सम्भावना छ। त्यति भन्दै आज काठमाडौँको बिहानको तापक्रम 21 डिग्री थियो, किनभने पानी पऱ्यो हुनाले मौसम चिसो थियो र 8 मिलिमिटर पानी परेको छ र दिनभरि आज त्यही बादलसहितको दिन र कतै पानी कतै बादल हुने सम्भावना प्रबल छ। र सरिता, आजको हामीहरू कार्यक्रम एकचोटि हेरौँ न है, आजको कार्यक्रम हेरिहालौँ न।
एकदमै
अब आज सरिता, यी त भयो आजका कार्यक्रमहरू। सरिता, तिमीसँग लाइसेन्स टु ड्राइभ छ
एकदमै विगत 20 वर्षभन्दा अगाडिदेखि छ होला होइन। उसले भन्नुको अर्थात् बिहानमै कार्यक्रमको सुरुवात जब गुड मर्निङ नेपालबाट सुरु हुन्छ, अरू कार्यक्रमहरू त झन् कस्ता होलान् भनेर हामी इमेजिन नै गर्न सक्छौँ। आजका हाम्रा हाइलाइट्सहरूको कुरा गर्नुपर्दा 6:30 बजे लाइसेन्स टु ड्राइभ छ भने 9 बजे फायर साइट चाहिँ हेर्न नभुल्नुहोला है भन्न चाहेँ मैले समीर।
र अहिले सरिता एकदम एक्साइटेड भएर आज what day is it भन्ने पनि सोध्नु अगाडि नै उसले भनिसकेको थियो। अब म आधिकारिक रूपमा सरितालाई सोध्न चाहेँ र दर्शकहरूलाई पनि सोध्न चाहेँ, तपाईँहरू आफ्नो यसो गेस गर्नुहोस् है, आजको दिन के छ Sarita? What day is it today?
धेरैवटा दिनहरू छन्, तर त्यसमध्ये पनि आजको हाइलाइट भन्नुपर्दाखेरि आज नागपञ्चमी। आजदेखि अब हाम्रा चाडपर्वहरू सुरु भए है। र समीरले आज पानी पर्छ, यो बदली हुन्छ भन्दै गर्दा अबदेखि चाहिँ पानी पर्ने मात्रा यो हाम्रो किंवदन्ती अनुसार नागपञ्चमी पछि अलिकति कम हुने र अबको घाममा चाहिँ त्यो चर्को भन्दा पनि दसैँको घामको आभास हुने र अब चाहिँ अब हाम्रो यो कल्चरली चाहिँ चाडपर्वहरू सुरु भए। यो चाहिँ अब के भन्छ, यो धर्मसँग रिलेटेड भन्दा पनि अब चाडपर्वहरू एकदम सुरु हुने एउटा रमाइलो माहौल, हलिडे सिजन भन्छन् नि, त्यस्तो चाहिँ हाम्रो सुरु हुन लाग्यो।
एकदम सरिता, र आज अर्को दिन पनि छ महत्त्वपूर्ण, आज कल्की जयन्ती हो। भगवान विष्णुको 10औं तथा अन्तिम अवतार आजकै दिनमा भविष्य जन्म लिने भन्ने किंवदन्ती छ। यो अवतार चाहिँ भनिहालेँ भविष्यमा जन्म लिने हो, तर आजको दिनमा। र यो अवतार चाहिँ घोडामा चढेर आएर यसले सबै पापीहरूको विनाश गर्ने भन्ने अब पौराणिक कथामा आधारित किंवदन्तीमा हामीले सुन्न पाउँछौँ। र यो चाहिँ अन्तिम अवतार कस्तो बेला आउँछ अरे भन्दाखेरि जब पाप संसारमा धेरै बढ्छ तब आउनुपर्छ भन्ने कुरा छ। हामी आशा गरौँ त्यो अवतार छिटै आउँछ, किन हाम्रो देशमा त पाप एकदम बढिरहेको छ।
समीर, मैले पनि त्यही भन्न थालेको थिएँ, भनिसकेपछि त अब दशौँ अवतार आउने बेला पो भएको छ कि क्या हो, हामीले हेर्न पाइन्छ कि क्या हो।
र सरिता, यसो गरौँ, हामी ब्रेकमा जाने बेला भएको छ, तर जानु अगाडि गेस्टको नाम लिइहालौँ। आज हाम्रो महत्त्वपूर्ण गेस्ट हुनुहुन्छ, उहाँ हुनुहुन्छ लिखित पाण्डेज्यू। उहाँ चाहिँ नि हाम्रो अध्यक्ष हुनुहुन्छ राष्ट्रिय पुस्तक विक्रेता तथा प्रकाशक सङ्घका उहाँ अध्यक्ष हुनुहुन्छ। यो अहिले हालसालै यो पुस्तक बिक्रीमा यो पैसा भ्याट बढाउने, ट्याक्स बढाउने कुराहरू आइरहेको छ, धेरै समाचार भएको छ।
एकदमै।
त्यसबारे छलफल गर्न हामीले उहाँलाई निम्ताएका छौँ। उहाँ आइसक्नु भएको छ। ब्रेकमा चाहिँ ब्रेकपछि उहाँ आउनुहुन्छ। ब्रेकपछि यहाँलाई फेरि फेरि स्वागत छ। हाम्रो गेस्ट आइसक्नु भएको छ र लेखक पाण्डेजीलाई हाम्रो कार्यक्रममा स्वागत गर्छौँ।
हस्, धन्यवाद।
मैले त सुरु पनि गरि नै हालेँ, समय थोरै भएका कारण। यो सोसियल मिडियातिर सबैतिर अहिले चर्चाको विषय बनेछ कि यहाँ आउने पुस्तकमा चाहिँ कर लगाइयो, अनि फेरि कति कुराहरू सुनिन्छ कि किताबमा किन कर लगाइयो भन्ने एउटा प्रश्न आयो भने ओहो यो त राम्रो हो भनेको पनि सुनिन्छ। खास यो हो चाहिँ के?
यो हो चाहिँ यो अहिलेको आर्थिक विधेयकबाट नेपाल सरकारले यो पुस्तकमाथि भन्सार नाकामै भन्सार महसुल 10% लगाउने निर्णय गरेको छ। यहाँले सुन्नुभएको जस्तै सोसियल मिडियामा एउटा नेपालका बौद्धिक जगतमा यसको व्यापक विरोध भएको छ र यसलाई हटाउनको लागि, सरकारलाई हटाउनको लागि उहाँहरूले अनुरोध गरिरहनु भएको छ।
म एउटा सोधिहालेँ, यो ट्याक्स पहिले थिएन?
यसको अलिकति इतिहासमा बताइन्छु यहाँलाई।
भनिदिइहाल्नु न।
प्लिज।
यो आर्थिक वर्ष 53-54मा अहिलेको जुन जसरी यसलाई प्रस्तावित गर्यो नि त्यस्तै किसिमले प्रस्तावित गरेको थियो। त्यतिखेर रामशरण महत, डाक्टर रामशरण महत उहाँको अर्थमन्त्री हुनुहुन्थ्यो।
हजुर
त्यतिखेर यस्तै हाम्रो चाहिँ हामीले विरोध गऱ्यौँ र उहाँले हाम्रो कुरा सुनिदिनु भयो र त्यसलाई चाहिँ हटाइदिनु भयो। त्यसै गरी आर्थिक वर्ष यो 62-63मा मधुकर शमशेर राणा चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो।
हजुर
उहाँहरूले फेरि त्यतिखेर चाहिँ सबै अहिलेको जस्तै सबै किताबमा 5% भन्सार महसुल लगाउने निर्णय गर्नुभएको थियो। त्यतिखेर पनि विरोध भयो र हामीले हाम्रो कुरा उहाँहरूले सुन्नुभयो र त्यसलाई उहाँहरूले हटाइदिनु भयो। अहिलेको केस पनि अहिले यो तेस्रो पटक हो। अहिलेको केस पनि के भने विदेशबाट आयातित हुने सम्पूर्ण पुस्तकहरूमा 10% भन्सार महसुल लगाउने निर्णय गरेको छ। अहिलेका अर्थमन्त्री डाक्टर युवराज खतिवडाज्यू हुनुहुन्छ, उहाँले प्रस्तुत गर्नुभएको आर्थिक विधेयकमा र यो अब संसदबाट पास पनि भइसकेको छ, कानुन बनिसकेको छ। र यसमा पनि हामी पुस्तक प्रकाशकहरू, पुस्तक विक्रेताहरू, पुस्तकका अध्येताहरू, पुस्तक प्रेमीहरू सबैबाट चाहिँ यसको व्यापक विरोध भएको छ र यसलाई हटाउनको लागि हामीले उहाँहरूलाई अनुरोध पहल गरिरहेकै छौँ।
ओके।
हजुर।
मैले सधैँ सुने अनुसार किताब त सकेसम्म सरकारले फ्रीमै प्रोभाइड गर्नुपर्ने, पढ्ने ज्ञान बाँड्नुपर्ने भन्ने सुनेकी थिएँ। अब अहिले यो कर लाग्यो भन्दै गर्दा सरकारले बारम्बार यो कर लगाउन खोज्नुको पछाडि चाहिँ के होला?
अब यो पो हामी पनि अचम्म परेका छौँ सरकारको यो निर्णयबाट, किनभनेदेखि पुस्तक भनेको ज्ञानका संवाहक हुन्, होइन, एउटा चेतनाको संवाहक हुन्, अहिलेको जुन विज्ञान र प्रविधिको चाहिँ एउटा चाहिँ संवाहक हो। यस्तो चाहिँ ज्ञानको यो माध्यमलाई सरकारले निःशुल्क रूपमै चाहिँ अझ चाहिँ दिन पर्ने ठाउँमा यसलाई नियोजन किन गर्न खोज्यो, हामी पनि अचम्मित भएका छौँ।
त जस्तो अब एउटा कुरा चाहिँ के छ भने अब अर्को पक्ष हेर्ने हो भने बरु नेपालमै किताब छापियोस् यताउति होस् भने त्यो एउटा लजिक पनि सरकारले अगाडि सार्न खोज्यो भने बुझिन्छ, किनभने र मटेरियलमा फेरि ट्याक्स गरेर छैनौँ भनिरहनु भएको छ अरे उहाँहरूले। यो खास के हो त कुरा चाहिँ?
खास यस्तो हो, यसमा हामी नेपालका 98% प्रकाशकहरू नेपालमै मुद्रण गर्छन्, होइन।
हजुर
जस्तो हाम्रो नेपालमा धेरै खपत हुने भनेको खास गरी विद्यालय स्तरका पाठ्यपुस्तक र अरू सन्दर्भ पुस्तकहरू हुन्।
हो।
यो पुस्तकको ठुलो बिजनेस चाहिँ पाठ्यपुस्तकले ओगटेको छ। यसर्थ यहाँका प्रकाशकहरूले 98% प्रकाशकहरूले यही पुस्तक प्रकाशन गर्ने गरेका छन्। केवल चाहिँ केही प्रकाशकहरू, सीमित प्रकाशकहरू मात्र एउटा गुणस्तरीय प्रकाशन गर्नको लागि छिमेकी देशहरू अझ खास गरी इन्डियामै जाने गरेको छ।
हो,
र अनि यो त्यति ठुलो सरकारले भने जस्तो, मुद्रण उद्योगले भने जस्तो यो चाहिँ तपाईँको एक किसिमले यो हामीले यही नै छाप्ने गरेका छौँ, बाहिर जाने गरेको छैनौँ। यो कुरा चाहिँ दर्शक महानुभावहरूलाई पनि म चाहिँ क्लियर होस् भन्न चाहन्छु।
म फलोअप गरौँ त।
प्लिज प्लिज प्लिज।
मेरो फलोअप यसमा यदि त्यो हो भने यदि जस्तो नेपाली प्रकाशकहरू, नेपाली लेखकहरूले प्रकाशन गर्ने किताब नेपाली लेखककै यदि इन्डिया अथवा छिमेकी मुलुक गएर प्रिन्ट नहुने हो, मुद्रण नहुने हो भने र नेपालमै मुद्रण हो भने त त्यो ट्याक्स लाग्दैन नि त, होइन त?
हजुर हजुर, त्यो नेपालमा प्रकाशित भएका पुस्तकहरूमा तपाईँको यो ट्याक्स होइन, त्यो लाग्दैन।
त्यो चाहिँ लाग्दैन।
भनेपछि अनि हाम्रो प्रब्लम कहाँ भयो त? अनि त्यसपछि हामीले नेपालमै यी किताबहरू, नेपाली लेखकका किताबहरू प्रकाशित गर्दाखेरिलाई प्रब्लम चाहिँ के भयो त?
होइन, यहाँनिर म क्लियर पार्न जान्छु।
हजुर
पुस्तक भनेको त्यस्तो यो चाहिँ कस्तो भने संसारभरिबाट आउने कुरा हो।
हजुर
पुस्तकको कुनै एउटा सीमा परिधि हुँदैन, ज्ञानको कुनै सीमा परिधि हुँदैन होइन।
जरुर।
एकदमै एकदमै एकदमै।
ज्ञानको क्यारियर नै यो संवाहक नै पुस्तक बनिसकेँ मैले होइन। त्यो भएको कारणले कुनै पनि ठाउँमा चाहिँ प्रकाशित भएका पुस्तकहरूको यो महत्त्व देखेर नै युनेस्को आफ्नो स्थापना कालदेखि नै उसले एउटा चाहिँ गाइडलाइन दिएको छ कि होइन, पुस्तकहरूलाई निर्बाध रूपमा आवत जावत गर्न पाउनु पर्यो र यसमा कुनै
हजुर।
एकदमै
पनि किसिमका भन्सार महसुलहरू, ट्याक्सहरू सकेसम्म नलगाउनु भनेको युनेस्कोले अनुरोध गरेको छ उसका सदस्य राष्ट्रहरूलाई। हामी पनि के मान्यता राख्छौँ भनेदेखि यसरी यही मान्यतामा हाम्रो सरकार पनि हिँडोस्, किनभने हामी आज त्यो अवस्थामा पुगिसकेका छैनौँ कि कुनै पनि देश पुस्तकको निमित्त आत्मनिर्भर हुनै सक्दैन। जस्तो अमेरिकै भन्नुहोस्, बेलायत भन्नुहोस्, जर्मन भन्नुहोस्, फ्रान्स भन्नुहोस्, अझ फ्रान्सको कुरा ल्याएँ मैले, त्यहाँ त सरकारले यतिसम्म गरेको छ कि अब पुस्तक किन्ने ग्राहकहरूलाई चाहिँ डिस्काउन्ट दिन त्यहाँ चाहिँ निषेध गरिएको छ।
एकदम सर,
किनभनेदेखि यसको बिक्रीबाट आउने नाफा एकदम कम हुन्छ, थोरै किताब बिक्छन् र यसमा यो व्यवसायमा लागेका मान्छेहरूलाई यो चाहिँ उहाँहरूको स्थायित्व गर्नु पऱ्यो नि त, त्यसको निमित्त सहयोग पुगोस् भनेर त्यहाँको सरकारले किताबमा डिस्काउन्ट नदिनु है भन्ने चाहिँ उहाँले त्यहाँ कानुनै छ फ्रान्समा, फ्रान्सले त्यस्तो गरेको छ।
ए
त्यसैले हाम्रो चाहिँ अनुरोध सरकारलाई के हो भनेदेखि यस किसिमका को चाहिँ ज्ञानको माध्यम भएको हुनाले अब चाहिँ एक त फेरि आजभोलि तपाईँको डिजिटल युग आइसक्यो, हरेकका हातमा चाहिँ होइन चाहिँ ट्याब्लेटहरू छन्, त्यसमै पढ्ने भइसक्यो र यस्ता फिजिकल बुक पढ्ने मानिसहरूको सङ्ख्या बिस्तारै घट्दै पनि गइरहेको छ।
ट्याब्लेटहरू छ।
यसले के हुन्छ, पठन संस्कृतिमा नै आँच आउँछ कि भन्ने हाम्रो एउटा चिन्ता पनि हो।
एकदमै
हजुर,
हुन्छ, म जस्तो अब मैले अब हामी आज कुरा पनि गरिरहेको थियौँ भनेपछि विदेशबाट प्रकाशित भएर आउने जस्तो विदेशका लेखकहरू, विदेशी लेखकहरूको किताब अब हामीले पढ्नु पऱ्यो भने अहिलेको हिसाबले चाहिँ अब त्यो ट्याक्स लागु हुने भयो। यदि त्यो लागु भयो भने हामीले पढ्नुपर्ने भयो, तिर्नुपर्ने भयो भने चाहिँ के हामीले नै तिर्नुपर्छ कि तब प्रकाशकहरूले यसलाई जिम्मेवार लिनुहुन्छ?
अब राम्रो तपाईँले चाहिँ सोध्नुभयो। विदेशबाट आयात हुने सबै किसिमका पुस्तकहरूको यदि यो चाहिँ अब हामीले मान्यौँ, हामीले बुक इम्पोर्ट अहिले गरेका छैनौँ, भन्सार नाकामै थन्काइदिइरहेको छ किताबहरू, गऱ्यौँ भनेदेखि सरकारले यो लगाएको चाहिँ यो एमआरपीमा भन्छ होइन, म्याक्सिमम रिटेल प्राइसमा भन्छ, 10% भन्सार महसुल लगाएको छ।
हजुर हजुर हजुर।
यसले गर्दाखेरि के हुन्छ, अरू करहरू पनि आकर्षित हुन्छन्। र तपाईँहरूलाई यहाँ चाहिँ दर्शकहरूलाई पनि थाहा होस्, म चाहिँ के अनुरोध गर्छु भनेदेखि यो भनिएको 10% हो, तर यसले अरू पनि ट्याक्सहरू आकर्षित गर्ने भएकोले करिब करिब 18 देखि 20% मूल्य बढाएर बेच्नुपर्ने हुन्छ।
ए ओहो।
यहाँहरूले हामी कहाँ आउँदाखेरि एक किसिमले करिब करिब कम्तीमा पनि 10% छुट लिएर किनिरहेको पुस्तकमा अब 20% तपाईँको थपेर उपभोक्ताले तिर्ने हो, हामी व्यापारीले तिर्ने होइन। हामी त सेवाग्राही हौँ, हामीले नाकामा हामीले तिर्नु पर्यो सुरुमा, तर यो एक किसिमको यो इन्डाइरेक्ट ट्याक्स हो, अप्रत्यक्ष कर हो, यसको भार चाहिँ उपभोक्तामाथि नै जान्छ। र उपभोक्ता के अब हाम्रा नेपाली उपभोक्ताहरू यस किसिमको चाहिँ भन्सार महसुल, यस किसिमको ट्याक्स तिर्न के तयार हुने हो त? तयार छन् त हाम्रा उपभोक्ताहरू? निश्चित छैनन्। हाम्रो त्यो किसिमको क्रय शक्ति छैन, एक किसिमले क्रय शक्ति क्षीण हुँदै गएको छ। र अब यसलाई चाहिँ अब म के पनि अनुरोध गर्छु भने अब उहाँहरू जाग्नु पर्यो। सरकारले यसलाई कानुन बनाइसकेको छ, हाम्रो कुरा सुनिरहेको छैन। हामी अनुरोध गरिरहेका छौँ सादरपूर्वक। हामी त अब जुलुस निकालेर माइतीघर मण्डलामा हामी जाने खालका होइनौँ, हामी आफ्नो शालीन होइन भद्र एक किसिमको हाम्रो चाहिँ विरोध हुन्छ, यो हामीले गरिरहेका छौँ।
हजुर।
र अब उपभोक्ताहरू, विद्यार्थी, वकिल, डाक्टर होइन, पत्रकार, सबै आम समुदाय जो पुस्तक प्रेमीहरू छन्, अब उहाँहरूले यदि यो चाहिँ नतिर्ने हो भने आफआफ्नो ठाउँबाट यसको आवाजलाई अझ बुलन्द पार्न म अनुरोध पनि गर्दछु।
एकदमै। यो पुस्तक प्रेमी अहिलेका विरोधीहरूप्रति सरकारको भनाइ अहिलेको के छ त?
सरकारकोले के भन्छ भनेदेखि उसले चाहिँ यसलाई यो नियमन गर्न खोजेको भन्ने उहाँहरूको चाहिँ आशय छ। अब हिजो मात्रै हाम्रो चाहिँ अर्थमन्त्रीज्यूले हामीलाई समय दिनुभएको थियो। हाम्रो नेपाल राष्ट्रिय पुस्तक विक्रेता तथा प्रकाशक सङ्घका एउटा प्रतिनिधिमण्डल उहाँसँग डेलिगेसन गएको थियो र त्यसमा उहाँहरू यस कुरामा दृढ हुनुहुन्छ कि यो चाहिँ अब यो कानुन संशोधन गरेर यो 10% भन्सार महसुल हटाउने मनस्थितिमा रहेको हामीले आभास पाएनौँ।
होइन। त्यसैले अब हामी अब एउटा सेवाग्राही हौँ, हामी एउटा बिजनेसम्यान पनि हौँ होइन। हामीले अब योलाई कतिसम्म हामीले चाहिँ गरिरहने, त्यसैले म अब के गर्छु, अहिले यो कुरालाई हामीले उपभोक्ता माझ हामीले लगिसकेका छैनौँ। हामी सकेसम्म हाम्रै लेभलबाट यसलाई निराकरण होस्, मन्त्रीज्यूहरूसम्म चाहिँ हामी हाम्रा कुरा राखौँ, उहाँहरूले सुनिदिनु र हटाउनु भयो भने समस्या समाधान हुन्छ भन्ने हाम्रो धारणा हो। तर अब उपभोक्ताहरू नउठिकन यो समस्या समाधान होला जस्तो हामीलाई लागेन र म अनुरोध गर्छु सम्पूर्ण पुस्तक प्रेमीहरू आफ्नो ठाउँबाट यो विरोधको स्वरलाई अझ चर्को गर्नु पर्यो र ताकि सरकार आफ्नो निर्णयबाट पछि हट्न बाध्य होस्।
ल मानौ, जस्तो मानौ कि सरकार फिर्ता आफ्नो निर्णयबाट फिर्ता गएन अरे, मानौ एकैछिनको लागि।
हजुर हजुर
अब तपाईँहरू पनि अभियसली तपाईँहरू भनेको हामीहरू पनि हो, हामी चाहिँ पुस्तक महँगोमा किन्न चाहँदैनौँ होइन, तपाईँहरू बेच्न चाहनुहुन्न, हामी महँगो किन्न चाहँदैनौँ भने यो बिचको बाटो के हुनसक्छ?
हजुर हजुर।
मध्यमार्ग भन्ने छ कि छैन? तपाईँहरूको सङ्घले त्यसबारे पनि सोचेको छ कि छैन? यो मध्यमार्ग भन्ने छ कि छैन?
अब यस्तो, यसमा चाहिँ हामीले के सोचिरहेका छौँ भने अहिले अब हामी कतिन्जेल भन्सार नाकामा पुस्तक रोकेर राख्न सक्छौँ, त्यो पनि भएन। अहिले हामीले सोरुममा भएका पुस्तकहरू हामीले आफ्ना उपभोक्ताहरूलाई दिइरहेका छौँ, बेचिरहेका छौँ। किन यो अरू पेसा जस्तो होइन, एकदम प्रतिष्ठित पेसा हो, यसमा यही किसिमले लाग्नुपर्छ। हामीले अब के विचार हामी छलफल गर्दैछौँ कि अब यो इस्युलाई अब हामी उपभोक्तातिर हामी छोडिदिने होइन, उपभोक्तातिर छोडिदिने हो कि भन्ने एउटा चाहिँ लाइनमा हामी कन्क्लुजनमा पुग्न लागिरहेका छौँ।
छोडिदिने भने कस्तो? सरी,
उपभोक्तालाई जिम्मा लगाइदिने, किन अब हामी त बिजनेसम्यान एक किसिमको सेवाग्राही हौँ र अब सरकार भन्छ तपाईँहरू छुटाउनुहोस्, किताबमा मूल्य बढाएर बेच्नुहोस् होइन।
हजुर,
अब यो उपभोक्ताले यो अहिलेसम्म यो मूल्य हामीले बढाएका छैन र उसले त्यसको चाहिँ भार यसको चाहिँ कति असर पर्छ भन्ने कुरा उपभोक्ताले बुझेको छैन। र अब हामी के गर्छौँ भनेदेखि छलफल गर्छौँ पहिला, अब साथीहरूले के भन्नुहुन्छ र अब हामी के मनस्थितिमा छौँ भनेदेखि अब किताबहरूमा चाहिँ ल्याएर भन्सारबाट निकाल्ने हो कि भन्सारबाट निकालेर अब यस किसिमको मूल्य वृद्धि गरेर बेच्दाखेरि मात्रै अनि हाम्रा उपभोक्ताहरू जाग्छन् र त्यसको विरोधको स्वर अझ चर्को हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ।
जताबाट हेर्दाखेरि पनि जहिले पनि मारमा पर्ने त उपभोक्ता नै हुन् जस्तो लाग्छ होइन।
उपभोक्ता।
सर्टेनली हजुर हजुर।
मैले लिखतजी एउटा कुरा छिटो छोटकरीमा सोध्न चाहेँ, यदि नेपालमै मात्रै गभर्मेन्टले भनेको, सरकारले भनेको जस्तो नेपालमै मात्रै प्रकाशित गरौँ पुस्तकहरू भन्यौँ भने हाम्रा छापाखानाहरूको स्थिति के छ? हामीसँग र मेटेरियल्सहरू नेपालमा के छ? अथवा हामीलाई विदेशबाट ल्याउनु पर्यो कागज अथवा मसी भने यसमा ट्याक्स कस्तो छ?
यसमा तपाईँले एकदम सही प्रश्न गर्नुभयो। यो अवस्थामा नेपालमै एक त मैले भने नि हामी 98% प्रकाशकहरू नेपालमै पुस्तक प्रकाशित गरिरहेकै छौँ होइन।
एकदम राम्रो,
खालि थोरै प्रकाशकहरू एउटा गुणस्तरीय प्रकाशनको लागि बाहिर जाने गरेको छन्। अहिले हामीले चाहिँ सरसर्ती भन्नुपर्दा न त हाम्रो नेपालमा कागज उद्योग चाहिँ त्यस्तो तगडा कागज उद्योग पनि छैन, एक दुईवटा कागज उद्योगहरू छन्, त्यसले हाम्रो देशको खपतलाई धान्न सक्दैन र बाहिरबाटै सबै किसिमका प्रेसले चाहिँ प्रयोग गर्ने सम्पूर्ण र मेटेरियलहरू विदेशबाटै आयात गर्नुपर्ने अवस्था छ र त्यस्ता आयातित वस्तुमा 15% तपाईँको भन्सार महसुल र 13% भ्याट मूल्य अभिवृद्धि कर लगाइएको छ। यसले गर्दाखेरि करिब करिब 28-30% अरू पनि कर हुन्छ, आकर्षक हुन्छ, करिब करिब 30% चाहिँ महँगो यहाँ चाहिँ पर्न जान्छ। त्यो सही नै कुरा हो। तर हामीले सरकारलाई अनुरोध गरेको पनि यही कुरा हो कि हामी के गर्छौँ भने यस्ता कुराहरूमा तपाईँहरूले छुट दिनुहोस् न होइन, छुट दिनुहोस्।
एकदम एकदम
हामी पनि अनि चाहिँ हाम्रा यहाँका मुद्रण उद्योगहरू पनि आफूलाई चाहिँ क्यापेबल हुन सक्छन् अथवा उहाँहरूले गुणस्तरीय प्रकाशन गर्न सक्छन् अथवा भनौँ न छपाई एकदम पछिल्लो यो चाहिँ प्रविधिले सम्पन्न भएका चाहिँ छपाई मेसिनहरू ल्याउन सक्छन्, बाइन्डिङ युनिट त्यही किसिमले राख्न सक्छन् र यही गुणस्तरीय प्रकाशन गराउन। र यहाँलाई म यो पनि जानकारी दिन चाहन्छु दर्शकहरूलाई, यो पुस्तकलाई एउटा निर्यातजन्य उद्योगको रूपमा विकास गर्ने प्रशस्तै सम्भावना छ र यसमा सरकारले चाहिँ ध्यान दिनु पर्यो भन्ने हाम्रो आवाज हो।
एकदमै।
एकदमै हेर्नु, कुरा गर्दा गर्दै समय जान लागिसक्यो, हाम्रो जहिले यस्तै हुन्छ, तर रमाइलो कुराकानी हुन्छ। जाँदा जाँदै तपाईँहरूको अब आगामी दिनमा तपाईँ छोटोमा तपाईँले जो जुन राख्नु भएको छ अहिले भन्सारमा बसिरहेको छ, त्यसलाई अब तपाईँ निकासातिर लगाउनु जानुहुन्छ कि जानुहुन्न?
हजुर, यसमा पहिला मैले भने हाम्रो चाहिँ सङ्घभित्रै हामी छलफल गर्छौँ र अब हामी एउटा तुरुन्तै होइन 2-4 दिनभित्रै एउटा इन्टरेक्सन प्रोग्राम जस्तो अथवा पत्रकार सम्मेलन जस्तो गर्छौँ र हामी हाम्रा उपभोक्ताहरूलाई हामी हाम्रो लेभलबाट हामीले यो प्रकाश यो पहल गऱ्यौँ। अब यसपछि त्यो जानकारी हामी उपभोक्तालाई दिन्छौँ।
र छलफल गरेर यसको के निकास गर्ने हो त्यसमा हामी पुग्छौँ।
हस् त, फेरि पनि हाम्रो भनाइ र हाम्रो आशा चाहिँ के छ भने व्यापारी र सरकारबीच कुरा मिलोस् र उपभोक्ता मर्कामा नपरुन्।
हजुर,
एकदमै।
यहाँको समयको लागि धेरै धेरै धन्यवाद। धेरै कुरामा यहाँले हामीलाई जानकारी दिनुभयो, धेरै कुरा बुझ्ने मौका पनि पाइयो। यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँहरूले हाम्रा सङ्घका कुराहरू राख्ने जुन अवसर दिनुभयो र उपभोक्ताहरूलाई भन्ने अवसर जुन मैले पाएँ त्यसको लागि कान्तिपुर टेलिभिजनको स्पेसली यो गुड मर्निङ प्रोग्रामका तपाईँहरू सञ्चालकलाई म सङ्घकै तर्फबाट र व्यक्तिगत तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्छु। हस्, धन्यवाद।
Thank you so much. नमस्ते। र अब हामीहरू यहाँ पनि निक्लिन्छौँ। तपाईँहरू किताब पढ्दै गर्नुहोला, किताब पढ्ने बानी राम्रो हो र यो समस्याको हल छिटो होस् भन्ने कामनासहित have a good day, have a wonderful day. नमस्कार।
Happy Nagpanchami.